यो कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि बुटवल उपमहानगरपालिका वार्ड नम्बर 14 का श्रद्धेय व्यक्तित्व वार्ड अध्यक्षज्यू, यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, शिक्षक महासंघ रूपन्देहीका श्रद्धेय अध्यक्षज्यू, प्याप्सन रूपन्देहीका अध्यक्षज्यू, प्याप्सन यो स्थानीय तहका अध्यक्षज्यूहरू, यो खेलकुद प्रतियोगितामा रेफ्रीको रूपमा, एम्पायरको रूपमा यो टुर्नामेन्टलाई सफल बनाउन उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू अनि उपस्थित सम्पूर्ण अतिथिगण र सहभागी यस कार्यक्रममा सहभागी सम्पूर्ण खेलाडी शिक्षक साथीहरू र उपस्थित शिक्षक मित्रहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, म सर्वप्रथम नेपाल शिक्षक महासंघ प्रदेश नम्बर 5 को तर्फबाट पेस्टा रूपन्देहीप्रति हृदयता आभार प्रकट गर्न चाहन्छु। मलाई यो कार्यक्रममा बोलाएर जुन प्रमुख अतिथिको रूपमा तपाईहरूको बीचमा उपस्थित हुने सौभाग्य प्राप्त अवसर प्रदान गर्नुभयो र तपाईहरूको बीचमा जुन साक्षात्कार हुने यो मौका मिल्यो, म यसको लागि पेस्टा रूपन्देही श्रद्धेय अध्यक्ष एवं सम्पूर्ण पेस्टा रूपन्देही कार्य समिति र यसमा आबद्ध सबै निजी विद्यालयहरू र सम्पूर्ण यसमा आबद्ध सबै शिक्षक साथीहरूप्रति नेपाल शिक्षक महासंघ प्रदेश नम्बर 5 को तर्फबाट आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छु। हामी शिक्षामा काम गर्ने भलै संस्थागत विद्यालयको तर्फबाट अथवा सामुदायिक विद्यालयको तर्फबाट अथवा अनौपचारिक शिक्षाको माध्यमबाट शिक्षामा काम गर्ने हामी धेरै धेरै मानिसहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी नेपालको शिक्षा प्रणालीलाई सुधार गर्न, विद्यार्थीहरूलाई समयानुकूल प्रतिस्पर्धी विश्वव्यापी बजारमा प्रतिस्पर्धी बनाउनको लागि हामी खटिएका छौँ। हामी शिक्षकको रूपमा प्रत्यक्ष रूपमा त्यो कार्यमा खटिएका छौँ भने यो पेसालाई यसको विकासको लागि विभिन्न तर्फबाट लगानी गर्ने, यसलाई प्रवर्धन गर्ने, प्रमोट गर्ने, प्रमोसन गर्ने देखि सामाजिक क्षेत्रका सामाजिक शिक्षाका अभियन्ताहरू र स्थानीय सरकार, प्रदेश सरकार र नेपाल सरकार सबै कुनै न कुनै ढङ्गबाट, प्रत्यक्ष ढङ्गबाट हामी नेपालको शैक्षिक सुधारको लागि अगाडि बढिरहेका छौँ। तर यद्यपि हाम्रो देशले अहिले पनि संसारको औसत शैक्षिक उपलब्धि र शैक्षिक प्रतिस्पर्धाको प्रतिशतलाई हेर्ने हो भने विश्व बजारमा हामी आज कुन अवस्थामा छौँ र हाम्रो शैक्षिक उपलब्धि आज विश्व बजारमा अथवा संसारको प्रतिस्पर्धामा कुन स्तरमा रहेको छ भनेर एकचोटि हामीले तथ्याङ्कलाई औँलायौँ भने, मापन गर्यौँ भने आज विश्व बजारमा आज हामी 1%मा पनि विश्व बजारमा हाम्रो जनशक्ति आज विस्तार हुन सकिरहेको छैन। हामी झन्डै 0.3.4%को विश्व बजारभित्र खुम्चिरहेका छौँ। तर यद्यपि हामी त्यो कुरालाई पनि यद्यपि तथ्याङ्कगत रूपमा हेर्न खोज्यौँ भने आज देशमा दुई प्रकारले हामीले शिक्षामा एक ढङ्गले विद्यार्थीहरूलाई औपचारिक शिक्षामा समावेश भएका छौँ, अथवा स्कुल शिक्षा अथवा विद्यालय शिक्षा अथवा उच्च स्तरको शिक्षामा हामी दुई प्रकारले अगाडि बढिरहेका छौँ।
एउटा नेपाल सरकारको पूर्ण लगानीमा रहेका सामुदायिक विद्यालयहरू र एक प्रकारको नेपाल सरकारको नियम कानुन र कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएर सञ्चालन भएका हामी संस्थागत विद्यालयहरू अथवा प्राइभेट स्कुलहरूको रूपमा हामी रहेका छौँ। तर आज अहिले पनि हामीलाई म सामुदायिक विद्यालयको एक जिम्मेवार शिक्षकको हैसियत मात्र नभएर सामुदायिक शिक्षकको एक ढङ्गको एउटा अगुवाको हैसियतले पनि तपाईहरूको अगाडि मैले केही कुराहरू यहाँ उजागर गर्नै पर्छ भन्ने मलाई लागेको छ। हामी आज राज्यले, आज नागरिक समाजले, आज मिडिया कर्मीहरूले, शिक्षा क्षेत्रका सबै जानकारहरूले आज राज्यले धेरैभन्दा धेरै शिक्षा क्षेत्रमा लगानी गर्दै गर्दा पनि सामुदायिक विद्यालयहरूबाट गुणस्तर प्राप्त हुन नसकेको र प्रतिफल लगानी अनुरूप प्राप्त हुन नसकेको एक ढङ्गले सर्वत्र रूपमा आज यो छलफलको विषय, बहसको विषय बनेको छ। तर यद्यपि त्यसका आफ्ना कुराहरू छन्, राज्य लगानीको आधारमा शिक्षालाई मूल्याङ्कन गर्ने विषय होइन, किनभने हरेक जन्मने नागरिकहरूले त्यो देशबाट शिक्षा प्राप्त गर्ने उसको नैसर्गिक अधिकार हो। नेपालको संविधान 2072 ले शिक्षा हाम्रो मौलिक अधिकारको रूपमा स्थापित गरेको छ। त्यसैले लगानीको नाममा राज्यले शिक्षाप्रति मूल्याङ्कन गर्ने होइन, बरु शिक्षालाई अझ स्तरीय बनाउनको लागि थप लगानीप्रति राज्य जवाबदेही र जिम्मेवार हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर यद्यपि यो कुरोलाई मैले स्मरण गर्दै गर्दा नेपालको कुल विद्यार्थीहरूको झन्डै 20% विद्यार्थीहरूलाई पठन पाठन गराउँदै आएको यो निजी विद्यालयहरूको संस्था प्याप्सन अथवा एनप्याप्सन अथवा संस्थागत विद्यालयहरू, यी विद्यालयहरू आज वास्तवमै नेपालको शैक्षिक गुणस्तरको लागि, नेपालमा गुणस्तरीय शिक्षाको लागि र विशेष गरेर क्वालिटेटिभ एजुकेसनको लागि यो आज यो निजी विद्यालयहरू हामी सबैका प्रेरणा पथ प्रदर्शक बनेका छन्। यद्यपि यी विद्यालयहरू राजनैतिक विवाद र बहसको विषयमा आउने गरेका छन्। यद्यपि यी संस्थाहरूले दुई प्रकारका शिक्षाहरू देशमा सिर्जना गरेको, हुने र नहुनेहरूको बीचमा शैक्षिक रूपमा भेदभाव भएको, हुनेहरू सामुदायिक, हुनेहरू संस्थागत विद्यालयमा आफ्ना नानीहरू भर्ना गरेको, नहुनेहरूले सामुदायिक विद्यालयमा भर्ना गरेको, यो ढङ्गले पनि यो शैक्षिक कुरालाई, यो शिक्षालाई बहसको विषय बनाइएको छ। यद्यपि हामीले कहिलेकाहीँ, मलाई याद आउँछ, हामीले कार्टुनमा हेर्दै गर्छौँ, कहिलेकाहीँ हाम्रा सामाजिक सञ्जालहरूमा पनि यस्ता कुरा आउने गर्दछन्, निजी विद्यालय र सामुदायिक विद्यालयहरू र त्यसको तलपट्टि निजी विद्यालयका शिक्षकहरूको घर र सामुदायिक विद्यालयका शिक्षकहरूको घरले पनि कहिलेकाहीँ हाम्रा सामाजिक सञ्जालहरू रङ्गिने गर्दछन् र त्यसका कमेन्टहरू, प्रतिक्रियाहरू पनि सरसर्ती कहिलेकाहीँ मैले पढ्ने, हेर्ने र कुनै प्रतिक्रियाहरू मेरो डायरीमा नोट गर्ने पनि गर्ने गरेको छु। यद्यपि शैक्षिक स्तरमा दक्षिण एसियाको शैक्षिक स्तरको बारेमा हामीले यसको मापनलाई हेर्दै गर्दा नेपालमा विशेष गरेर मेडिकल, इन्जिनियरिङ र म्यानेजमेन्ट सेक्टरको विषयलाई एसियाको राम्रो शैक्षिक स्तरको रूपमा, दक्षिण एसियाको राम्रो शैक्षिक स्तरको रूपमा लिइन्छ। विशेष गरेर हाम्रो देशको मेडिकल शिक्षा, इन्जिनियरिङ र म्यानेजमेन्टको एजुकेसनलाई राम्ररी लिने गरिन्छ। मैले यो विषयमा पनि केही सामान्य रूपमा हामीले हेरेका छौँ तथ्याङ्कलाई। मैले महासङ्घको एक अगुवा भएका कारणले त्यो तथ्याङ्कलाई पनि हामीले एक ढङ्गले फोरममा विश्लेषण गरेका छौँ। आज यो देशमा झन्डै मेडिकल शिक्षा +2बाट मेडिकल साइन्सतिर जाने झन्डै झन्डै 68% विद्यार्थीहरू, झन्डै टोटल मेडिकल साइन्सको 68% विद्यार्थीहरू आज निजी विद्यालयहरूबाट भर्ना हुँदो रहेछन्। इन्जिनियरिङतर्फ पनि झन्डै त्यस्तै हाराहारीमा भर्ना हुँदो रहेछन्। कमर्समा पनि झन्डै उस्तै उस्तै अवस्था देखिएको छ। तर सामुदायिक विद्यालयबाट जाने विद्यार्थीहरू विशेष गरेर एजुकेसन, ह्युमानिटिज र यस्ता विषयहरूमा धेरै विद्यार्थीहरू जाने गरेका छन्। यद्यपि मैले यो कुरो यहाँ किन जोडेको भने आज देशको शैक्षिक गुणस्तर उपलब्धि गर्नको लागि विद्यालयदेखि उच्च शिक्षासम्म यो हाम्रो देशमा निजी संस्थागत विद्यालयहरूले ठुलो योगदान पुर्याएको छ। अझ विशेष गरेर प्राविधिक शिक्षामा अझ धेरै यसले महत्त्वपूर्ण योगदान पुर्याएको छ। तर सँगसँगै समस्या कहाँनिर जोडिएको छ भने सँगसँगै हामीले उत्पादन गरेका अब्बल जनशक्तिहरू आज विदेश पलायन हुँदैछन्। समस्या हामी त्यहाँनिर जोडिएको देखेका छौँ। आज निजी विद्यालयहरूले उत्पादन गरेका देशको अब्बल जनशक्ति आज विदेश पलायन, आज तिनीहरूलाई युरोपमा, अस्ट्रेलियामा, अमेरिकाको बजारमा आज हामी तिनीहरूलाई खपत गरिरहेका छौँ अथवा त्यहाँका विद्यालय विश्वविद्यालयहरूमा एक ढङ्गले त्यहाँ पठाएका अवस्थाहरू छन्। यसको लागि हामीले पटक पटक नेपाल सरकारलाई भनेका छौँ, त्यस्ता जनशक्तिहरूलाई उचित अवसर र उचित रोजगारीको व्यवस्था गरेर त्यो जनशक्तिलाई यो देशमा स्थापित गर्न सक्यो भने, यो देशमा राख्न सक्यो भने, हामीले स्वदेशमै राख्न सक्यो भने मात्रै हाम्रो देशको समग्र विकास हुन्छ भन्ने हामीलाई लागेको छ र हामीले यी कुराहरू पटक पटक फोरमहरूमा उठाएका छौँ। मैले समय अभावको कारणले तपाईहरूको अन्तिम फाइनल खेल आफू उपस्थित भएर म हेर्न पाएन, नपाउने अवस्था सिर्जना भएका कारणले मैले छिटो यो औपचारिक कार्यक्रमको लागि श्रद्धेय अध्यक्षज्यूसँग गुनासो अनुमतिको लागि अनुरोध गरेको थिएँ। र यो तपाईहरूले जुन निजी विद्यालयहरूको, यो निजी विद्यालयहरूको जुन 20-22 वटा निजी विद्यालयहरूले जुन एक विद्यालयमा कार्यरत शिक्षक साथीहरूको बीचमा एक ढङ्गको सद्भाव, आपसी एकता र यसले विद्यालयहरूबीच अन्तर सम्बन्ध र यसबाट सबै साथीहरूको बीचमा सद्भाव, एकता, परिचय र यसले व्यक्तिगत सम्बन्ध समेतलाई विकास गर्नुको साथै हाम्रा बीचमा भएका विभिन्न नयाँ शिक्षण विधि र प्रविधिहरू समेतलाई एक अर्कामा रूपान्तरण गर्न, एक अर्कालाई सिक्न सिकाउनको लागि पनि यस्ता कुराहरूले हामीलाई मद्दत गर्नेछ। यद्यपि आधिकारिक संस्था, प्राइभेट स्कुलहरूको आधिकारिक संस्था प्याप्सन एन्ड प्याप्सन त यद्यपि छँदैछ, तर पनि यी विद्यालयहरू क्लस्टर बेसमा, सेक्टर बेसमा हामीले यस्ता विद्यालयहरूका सङ्गठित संस्थाहरूले विद्यालयका शिक्षकहरूको क्षमता अभिवृद्धि गर्ने, नेतृत्व विकास गर्ने, यसलाई गुणस्तरमा अझ निखारपन ल्याउने जस्ता कुराहरू यो कार्यक्रमहरूबाट र तपाईहरूले यो गठन गरेका यस्तो संस्थाहरूबाट हुने हामीले महसुस गरेका छौँ। र मैले यहाँ धेरै कुरा नभनेर तपाईहरू अब झन्डै 4 बज्न आँटिसकेको छ अथवा यसको वरिपरि हुन पुगेको छ। हामी फाइनल खेल गरेर पनि यहाँ पुरस्कार वितरणको कार्यक्रम पनि यद्यपि आजै सिद्धाउनु पर्ने हुन्छ। त्यसैले मैले धेरै कुरा नगरिकन मलाई जुन यो अवसर प्रदान गर्नुभयो र जुन यहाँबाट जुन मैले तपाईहरूबाट केही कुराहरू सिकेर, केही कुराहरू जुन देखेर म यहाँबाट केही कुराहरू लिएर म मेरो विद्यालयमा गएर मैले केही कुराहरू थप केही सिकेका कुराहरू मेरो विद्यालय र मेरो कक्षा कोठासम्ममा म पुर्याउने कोसिस गर्नेछु। हुन त कुनै न कुनै ढङ्गले म पनि निजी विद्यालयहरूसँग, म गुल्मी जिल्लामा दुई तीनवटा निजी विद्यालयहरूसँग म कुनै न कुनै ढङ्गले जोडिएको छु। यद्यपि म कुनै न कुनै ढङ्गले निजी विद्यालयको सञ्चालकको रूपमा म कुनै न कुनै ढङ्गले रहेको छु। प्रमोट।
एक ढङ्गले गरेको छु। तर पनि यद्यपि म सामुदायिक विद्यालयमा रहेर पनि सामुदायिक विद्यालयको शैक्षिक क्षेत्रलाई सुधार गर्ने कुरामा पनि म आफूले निकै निकै खटेर काम गरेको छु। सायद तपाईँहरू मध्ये मलाई लाग्छ यहाँ केही अब कति हुनुहुन्छ ठ्याक्कै त म भन्न सक्दिनँ, तर गुल्मी जिल्लाका धेरै साथीहरू यहाँ उपस्थित हुनुहुन्छ होला। गुल्मी जिल्लाको रेसुङ्गा माध्यमिक विद्यालयको म प्रधानाध्यापकको हैसियतले हामीले गुल्मी जिल्लाको एक ढङ्गको वास्तवमै भन्दै गर्दा हाम्रो प्रतिस्पर्धा भनेको, मेरो विद्यालयको प्रतिस्पर्धा भनेको कुनै गुल्मी जिल्लाको अन्य सामुदायिक विद्यालय होइन। मेरो प्रतिस्पर्धा भनेको मेरो जिल्लाको संस्थागत विद्यालयहरू हुन् र हामीले गर्वका साथ संस्थागत विद्यालयहरूलाई पनि झन्डै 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 हाराहारीको स्थितिमा, अझ कहिलेकाहीँ रिजल्टको बेसमा भन्दै गर्दा त गुल्मी जिल्लामा हामी मात्रै एउटा यस्तो विद्यालय हो जसले गत वर्ष हामीले 19 जना सामुदायिक विद्यालयबाट मैले हाम्रै स्कुलबाट ए प्लसमा पास गराएका थियौँ। र म तपाईँहरूको अगाडि म गर्वका साथ हामीले सेयर गर्न सक्छौँ। हामीले आउने वर्ष, यो वर्षको एसईई परीक्षामा भलै रिजल्ट प्राविधिक कुरो हो, विद्यार्थीहरूले तयारी अनुसार परीक्षामा त्यो ढङ्गले उत्तर पुस्तिकामा लेख्न नसक्न पनि सक्छन्। हामीले बुझेका छौँ, हाम्रो उत्तर पुस्तिका परीक्षण प्रणाली पनि कतिपय व्यवस्थित गर्न सकिरहेका छैनौँ, जसका कारणले रिजल्ट केही फरक पर्छ। तर हामीले यो वर्ष 35 जनालाई ए प्लस ल्याउने निकै टार्गेटका साथ फरक ढङ्गले तयारी पनि गरिरहेका छौँ वास्तवमै, र हामीलाई विश्वास छ। र जुन मैले यो किन भनेको भने यो हामीलाई यो सबै खालको प्रेरणा, यो सबै खालको एक ढङ्गले एउटा प्रतिस्पर्धी भावना र एक ढङ्गले हामीलाई एक ढङ्गले गतिशील र एक ढङ्गले बढी मेहनती बनाउने काम चाहिँ हामीलाई कसैले गरेको होइन। यो संस्थागत विद्यालयहरू तपाईँहरूले गरेको देनमा, तपाईँहरूले गरेको देनले हामीलाई स्वाभाविक रूपमा फरक ढङ्गले प्रेसर डाल्यो, फरक ढङ्गले हामीलाई एक दबाब सिर्जना गर्यो। अब हामीले नगर्ने हो भने हाम्रा विद्यालयका कक्षा कोठा अब शून्य हुँदैछन्। हामी शिक्षक धेरै, विद्यार्थी थोरै। आज सामुदायिक विद्यालयहरूको खास अवस्था यही हो। त्यसैले हामीले धेरै तलब बुझ्ने, थोरै केटाकेटी पढाउने हाम्रो अवस्था रहेको छ। त्यसैले हामीले अब हाम्रा सामुदायिक विद्यालयहरूलाई पनि हामीले फरक ढङ्गले सुधार गर्छौँ। र मैले अन्त्यमा हामीले के भनेका छौँ भने संस्थागत विद्यालयमा काम गर्ने सबै शिक्षक साथीहरू, हाम्रा संस्थागत विद्यालयका सञ्चालक मित्रहरूसँग अहिले जुन नेपाल सरकारले लागू गरेको सामाजिक सुरक्षा जुन कार्यक्रम आएको छ, जुन पेन्सन अथवा सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत जुन नेपाल सरकारले जुन यो कार्यक्रम ल्याएको छ, यसमा हामी महासंघ अन्तर्गत निजी विद्यालय सहभागी गराउनु पर्दछ भनेर नेपाल सरकारसँग नेपाल शिक्षक महासंघ निकै वार्ताको रूपमा अगाडि बढेको छ। र अन्ततोगत्वा यो कुरा नेपाल सरकारले यो कुरा स्वीकार गर्न कर लाग्छ र यो संस्थाका सञ्चालकहरूले त्यो पेन्सन भत्तामा अथवा सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत सहभागी बनाउन सक्यो भने कमसेकम ऊर्जाशील जीवनमा गरेको मेहनतले त्यस पछाडि पनि हाम्रो यो निजी संस्थामा काम गर्ने सबै शिक्षक साथीहरूको भविष्यलाई सेक्योर गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ। र जुन ढङ्गले पेस्टाले आज हामीलाई माया गरेर यहाँ ल्याउनु भयो, जुन एक ढङ्गको अन्तर सम्बन्ध र एउटा माया जुन दिनुभयो र यसको लागि म हृदयत रूपन्देही पेस्टा, यो परिवार, यसमा आबद्ध सम्पूर्ण विद्यालयहरू र यसमा कार्यरत सम्पूर्ण प्रिन्सिपल, यसका सबै सञ्चालकहरू र सबै शिक्षक साथीहरूप्रति म पुनः हृदय आभार प्रकट गर्न चाहन्छु। र वास्तवमा तपाईहरूले निजी क्षेत्रले पुर्याएको देशको शैक्षिक विकासमा यो सहयोग प्रति म हृदय त स्यालुट गर्न चाहन्छु। र तपाईहरूले जुन ढङ्गले एक ढङ्गले गुणस्तरीय शिक्षा प्रदान गरेर जुन एउटा दक्ष जनशक्ति, अत्यन्तै प्रतिस्पर्धी, ग्लोबल प्रतिस्पर्धी एउटा जनशक्ति तयार गर्नु भएको छ, त्यसले यो देशको विकासको लागि, सूचना र प्रविधिको विकासको लागि जुन एक ढङ्गले राष्ट्रले एउटा जुन जनशक्ति प्राप्त गरेको छ, जुन त्यसमा तपाईहरूको अतुलनीय योगदान रहेको छ, त्यसप्रति म समग्र निजी विद्यालयहरूप्रति हृदयत आभार प्रकट गर्दै, मलाई जुन माया गरेकोमा पुनः धन्यवाद प्रकट गर्दै मेरा भनाइलाई म यही अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, जय पेस्टा।